लगाइदिने एक गरेर।
ल बद्री दाइको यो फोटो भाइरल।
पातली नानीलाई फरिया किन्दा नबिसरी हँसाई नसाको दबदबेलो छोनालाई गिल्लायो, पातली नानीलाई फरिया किन्दा नबिसरी लायो। एकदम रमाइलो भइरहेको छ, हजुरलाई धेरै धेरै बधाई।
कार्यक्रम कस्तो हुँदैछ?
एकदम रमाइलो भएको छ। ल यो त अचम्मै भयो।
आएर उडी गएर
दाजुसँग आजै भेट भएको, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
मानो रोपेर मुरी उब्जाउने यो दिन आज हामी नेपाली कृषकहरूको लागि महत्त्वपूर्ण छ र आज यहाँ चाहिँ चर्चित कलाकार बद्री पङ्गेनीदेखि लिएर, बद्री पङ्गेनी त खेतमै हुनुहुन्छ, देखिरहनु भएको छ।
निकै रमाइलो भइरहेछ। ओहो, कहिले? आहा, कति मिठो गीत सुन्दा निकै रमाइलो माहौल देखिरहेको छ यो असार 15 को लड्यो, पानी नै लड्यो। कलाकारहरू सबैजनाको एकमुष्ट भेटघाट कार्यक्रम रहेको थियो। विशेष त दिदी गीत गाउनुहोस्, गीत गाउनुहोस्। निकै रमाइलो भइरहेछ। ओहो, कहिले? आहा, कति मिठो गीत सुन्दैछौँ हामी, निकै रमाइलो भइरहेको छ यो माहौल। कहिले होला भेट्न? गीत गीत एउटा गीत गीत।
छोनालाई गिल्लायो, पातली नानीलाई फरिया किन्दा नबिसरी हँसाई नसाको दबदबेलो छोनालाई गिल्लायो, पातली नानीलाई फरिया किन्दा नबिसरी लायो, ओ पातली नानीलाई फरिया किन्दा नबिसरी लायो।
कालो सिन्दुर मात्रै हाल्यो, आशै छैन जोबानको।
आएर उडी गएर सानीको मायाले सुकायो मेरो जिउ।
एकदम रमाइलो भएको छ। सञ्चारकर्मी नेपालको आयोजनामा हामी गोकर्णेश्वरमा एकदम रमाइलो गरिरहेका छौँ।
स्वागत
एकदम रमाइलो भइरहेको छ, हजुरलाई धेरै धेरै बधाई।
कार्यक्रम कस्तो हुँदैछ?
एकदम रमाइलो भएको छ। ल यो त अचम्मै भयो।
कार्यक्रम कस्तो भइरहेछ?
हामी आज एकदम धुमधाम भइरहेको छ।
कार्यक्रम
आज हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 उत्तर वाहिनीमा छौँ। यहाँका कृषक महिलाहरूसँग राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले यो बृहत कार्यक्रम गरेको छ, जुन कार्यक्रमको बृहत गर्न राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सचिव कमल सरगमको महत्त्वपूर्ण भूमिका छ र आज हामी यो खेतमा छौँ।
कविराज ढकालको छैन?
आज सञ्चारकर्मी नेपालको सबैको भूमिका छ। अझ विशेष गरी मैले कमलजीलाई किन सम्झिरहेको छु भने उहाँले यी सबै खालका संयोजन गर्नुभएको छ, त्यसैले पनि आज बहुत राम्रो भएको छ, एकदम रमाइलो भएको छ।
संयोजक हुनुहुन्छ उहाँ।
र आज हामी साँच्चीकै खेतमा छौँ। मानो रोपेर मुरी उब्जाउने यो दिन आज हामी नेपाली कृषकहरूको लागि महत्त्वपूर्ण छ र आज यहाँ चाहिँ चर्चित कलाकार बद्री पङ्गेनीदेखि लिएर, बद्री पङ्गेनी त खेतमै हुनुहुन्छ, देखिरहनु भएको छ र बद्री पङ्गेनीले आज उहाँ पाल्पादेखि कोदालो लिएर आउनु भएको छ खेत रोपाइँ गर्नको लागि। अनि यहाँ चाहिँ हाम्रो नगर प्रमुख दीपक कुमार रिसालज्यू, सन्तोष चालिसेज्यू प्रमुख अतिथि आज हुनुहुन्छ। अनि हाम्रा राजु परियार दाईको आज जन्मदिन हामीले खेतमा मनाउन पायौँ। योभन्दा ठुलो खुसी हाम्रो लागि के हुन्छ? र हाम्रा दिदीबहिनीहरूको यो सबै माहौलमा हामी धान दिवस मनाइरहेका छौँ र साँच्चीकै नेपाली कृषकहरूको लागि आजको दिन महत्त्वपूर्ण छ। र आज विशेष गरी चाहिँ हामी यो खेतमा भइरहँदा यो बर्खामा हामी जुन हिलोमा जान्छौँ र आज दही चिउरा खान्छौँ, त्यो न्यानोपनको लागि एकदम सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। आज गोकर्णेश्वर नगरपालिकामा यो खालको माहौल यहाँहरूले खडा गरिदिनु भएको छ।
हस्, धन्यवाद दाजु, धन्यवाद। कार्यक्रम सफल बनेको छ।
धन्यवाद छ सम्पूर्ण साथीहरूलाई।
दिदी नखुवाउनु न, को हो? मुखै पो नहाल्नु न, मुखमा आयो।
दाइ रमाइलो भइरह। कहाँ हुनु हिलो खाइरहनु भएको छ दाइ? के हिलो खाँदा दाइ, दाइ हिलो खाँदा मिठो हुँदो रहेछ।
चाख्नु अलिकति।
चाख्नु चाख्नु।
Thank you दिदी, thank you. ल
कानमा लगाइदिने एक गरेर आज
ल बद्री दाइको यो फोटो भाइरल।
हजुरसँग भेट हुन रहेछ,
मेरो खानु, मेरो खानु।
भेट हुन रहेछ, आज हाम्रो साह्रै नै मन खुसी भइरहेछ। घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ठिक छ, ठिक छ, ठिक भयो, होइन, भयो, भयो, भयो।
बद्री पङ्गिनी दाइसँग भेट हुन रहेछ, बद्री पङ्गिनी दाइसँग भेट हुन रहेछ, गिजैदेखि चञ्चले मन भएछ। घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। भेटै भयो रामको र सीताको, भेटै भयो रामको र सीताको, बल्ल पुग्यो यो मनले चिताको। घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए दिदी बाउसे लाग्ला है, लाग्ला।
घुम्तीनेर लेट भयो, हामीले सीताको घरैमा भेट भयो।
दाइ पिँढ छैन त बाउसेको।
उत्तर बहिनी रोपाइमा, उत्तर बहिनी रोपाइमा, दाजुसँग आजै हो भेट भएको। घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। उत्तर बहिनी रोपाइमा,
राजदाले
उत्तर बहिनी रोपाइमा,
राजदाले राजदाई।
दाजुसँग आजै हो भेट भएको। घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।